यो देख्दै हुनुहुन्छ, यो महोत्तरीको प्रसिद्ध तीर्थस्थल अथवा पर्यटकीय क्षेत्रमध्येको एउटा हो सोनामाई मन्दिर। औरई नगरपालिका 7 मा पर्ने यो मन्दिरमा दशैंको बेलामा, बडा दशैंको समयमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ दशैंको समयमा लाखौं भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। यो मन्दिरको विशेषता, यहाँको सोनामाईको विशेषता भनेको खास गरी दशैंकै बेलाबाट सुरु हुन्छ। यहाँ तपाईँ यहाँ मौला देख्नुभएको छ, अगाडि मन्दिर अगाडि यो काठको मौला। यहाँ कसैको शरीरमा दुष्टात्मा अथवा भूतको बास छ भने यो सोनामाई मन्दिरको अथवा यसको सिमाना 1 किलोमिटर वरिपरि आइपुग्दा नै उनीहरू काम्ने गर्दछन्। उनीहरूको शरीरमा कम्पन उत्पन्न हुने गर्छ र यहाँ आएर यो मन्दिर परिसरको यो मौलामा आएर उनीहरू लडीबडी खेल्छन्। जसको शरीरमा दुष्टात्माको बास हुन्छ अथवा भूत लागेको भनिन्छ, उनीहरू यो मौलामा आएर लडीबडी गर्छन् र यहाँको धामी अथवा पुजारीले झारफुक गरेपछि उनीहरू निको भएर फर्किन्छन्। निको भएर फर्केपछि यहाँ धेरैले भाकल पनि गर्छन्, मेरो फलानु मनोकामना पुरा होस् भनेर यहाँ भाकल गर्छन् र आफ्नो मनोकामना पुरा भएपछि यहाँ बलि दिन, बोका परेवा बलि दिनलाई पनि थुप्रै मानिसहरू आउने गर्दछन्। यसैलाई चाहिँ दृष्टिगत गरेर यहाँ यो पवित्र धार्मिक स्थल पनि भएको हुनाले यहाँ वैवाहिक कार्यक्रमको लागि, विवाहका लागि पनि मानिसहरू आउने गर्दछन् र यो परिसरमा विवाह गर्नुहुन्छ। यसैलाई दृष्टिगत गरेर औरई नगरपालिकाले यो यहाँ देख्दै हुनुहुन्छ, यो निर्माणाधीन छ, यो बन्दैछ, यो विवाह मण्डप यो बनाउँदैछ। यो सार्वजनिक रूपमा यहाँका स्थानीयहरूले प्रयोग गर्ने गरी अथवा यहाँ विवाह गर्न, यो मन्दिर परिसरमा विवाह गर्न आउनेहरूका लागि यो व्यवस्थित ढङ्गले, कलात्मक ढङ्गले सजाएर यो मन्दिर परिसरमा यो विवाह मण्डप बनाइँदैछ। अहिले म यहाँहरूलाई यो भित्र के के बनाइँदैछ लगेर पनि देखाउनेछु, साक्षात्कार यहाँहरूलाई गराउनेछु। मन्दिरको यो स्वरूप पनि लगभग 2-3 वर्ष अर्थात् 2-3 वर्ष सङ्घीयता लागू भएपछि नै यो मन्दिरले क्रमशः यो स्वरूप ग्रहण गरेको हो। त्योभन्दा पहिले एउटा सानो मन्दिर थियो, अहिले यहाँ देख्न सक्नुहुन्छ यो विशालकाय यो मन्दिर परिसर निर्माण गरिएको छ। मन्दिरको यहाँ माथि दुईटा देवीको वाहन सिंहलाई राखिएको छ, सिंहको प्रतिमा यहाँ स्थापना गरिएको छ र यहाँभित्र यो प्रसिद्ध मौला हो, जहाँ दुष्टात्माहरूको लडीबडी खोलेर दुष्टात्माहरूको आत्मा यो मन्दिर माताको शक्तिले दुष्टात्माहरू रहन सक्दैनन् भन्ने विश्वास छ। यो विवाह मण्डपभित्रको खास चाहिँ विवाह मण्डप हो, जहाँ दुलाहा दुलहीलाई, वर वधुलाई यहाँ यज्ञ गर्ने ठाउँ हो।
वर वधुलाई राखेर यज्ञ गर्ने ठाउँ हो। यहाँ देख्नुहुन्छ रामको प्रतिमा, यतापट्टि सीताको प्रतिमा। यो निर्माणाधीन भएको हुनाले यहाँ मुहार छोपिएको छ। यता पनि धनुष बाण पछाडि तर्कस बाण दिएको रामको प्रतिमा, यतापट्टि सीताको प्रतिमा। यो यज्ञ स्थल हो। यो विवाह मण्डपको खास मण्डप चाहिँ यो अहिले निर्माणाधीन छ। यहाँ देख्न सक्नुहुन्छ। यो सीताको मूर्ति हो, यो रामको, यो यज्ञस्थल जहाँ दुलादाईले राखेर पण्डितले वैदिक विधि अनुसार विवाह गराउँछन्, दुलादुलाई वर वधुलाई विवाह गराउँछन्। यो मन्दिर हो। यो देख्दै हुनुहुन्छ यतापट्टि वर अथवा वधुले वधु पक्षकाले वर अथवा वधु पक्षकाले यहाँ लुगा फेर्ने अथवा बस्ने यो गोप्य कोठा एउटा बनाएको छ। अहिले निर्माणाधीन भएकोले यसलाई कामदारहरूले किचन बनाएका छन्। यो मार्बल टाइल्स हालेर यसलाई चिटिक्क पारिँदैछ। यहाँ कामदारहरू हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ। हो, अहिले मध्याह्नको समय भएको हुनाले उहाँहरूको खाएर आराम गर्ने समय छ। उहाँ आरामहरू गर्न खोज्दै हुनुहुन्छ। निर्माणाधीन हो, निर्माणाधीन हो। यहाँ टाइल हालिएको छ। यो कोठा देख्दै हुनुहुन्छ। यो उतापट्टि देख्नुभयो, यो एक वर अथवा वधु एक पक्षलाई, यतापट्टि एक पक्षलाई यो लुगा फेर्ने, विवाहमा लुगा फेर्ने अथवा सामानहरू उनीहरूका बहुमूल्य सामानहरू राख्ने कोठा, सानसानो दुईटा कोठा दुईपट्टि बनाइएको छ। र यो बरियातीहरूलाई बस्ने खाने ठाउँहरू निर्माण हुँदैछ। यो औरैया नगरपालिकाले गरेको उत्कृष्ट काम मध्येको यो पनि एउटा हो। यो देख्दै हुनुहुन्छ यहाँ पनि निर्माण कार्य हुँदैछ। यो चाहिँ यहाँ पार्क निर्माण गर्ने र मन्दिरलाई सौन्दर्यीकरणकै अन्तर्गत यो पार्क निर्माण हुँदैछ। यहाँ चिटिक्क परेको पार्क जहाँ मान्छेहरू शीतलमा बस्न सक्छन् र पिकनिक आदिमा घुम्न सक्छन्, फोटो खिच्न सक्छन्, सेल्फी स्पोट हुन सक्छ। यो पार्क निर्माण भएपछि यहाँको स्वतन्त्र सुन्दरता अझै बढ्ने देखिन्छ। के के काम हुँदैछ अहिले?
हजुर, यो मन्दिरमा त अहिले विकास कार्य निर्माण भइरहेको छ। यो अहिले भर्खर वाडाको बजेटबाट यो छ नि, यो पार्क गार्डन वाडाको बजेटबाट छ
ए अरू के के हुँदैछ?
जम्मा। हजुर, अरू त उताको चाहिँ त्यसभन्दा पार्कभन्दा उत्तरपट्टि जुन कम्पाउन्ड वाल छ नि, त्यो प्रदेशको बजेटबाट 25 लाख बजेट छ त्यो कम्पाउन्ड वाल पनि।
अरू के के हुँदैछ? ए अनि यो घर,
हजुर, यो विवाह मण्डप हो,
अनि यो पोखरीमा के बन्दैछ?
त्यो कृष्ण मन्दिर।
कृष्ण मन्दिर।
हजुर
अनि बिच पोखरीमा मन्दिर बनाएको।
हजुर, बिच पोखरीमा।
जो नाग अहिले नाग देवता बनाएको छ त्यसको मुनि चाहिँ कृष्ण भगवान र राधाको प्रतिमा स्थापना हुन्छ अब 15-20 दिनपछि।
ए, अनि पानी हाल्नु। ए,
त्यो राजस्थानबाट ल्याइरहेको छ शङ्खमलमलको।
मूर्ति।
हजुर,
तपाईँको नाम भन्नु न।
सबभन्दा पहिला मेरो नमस्कार, मेरो नाम राम प्रवेश यादव, घर औधी नगरपालिका वार्ड नम्बर 7 भोइल। हाल यो श्री सोनामाई मन्दिर संरक्षण संवर्धन समितिको अध्यक्ष।
मन्दिर यो मन्दिर त यो स्वरूपमा यो यति अग्लो यति राम्रो कहिलेदेखि बनाउनु भयो?
हजुर, यो त यो 500,000 वर्षभन्दा बढीको कुरा हो।
होइन, मन्दिर त धेरै अगाडिको मन्दिर त धेरै अगाडिको हो नि,
यो मन्दिर यो स्थापना भयो
यति राम्रो बनाएको,
अनि यति राम्रो एक साल यो समिति लागू भएपछि हजुर, यो समिति लागू हजुर यो एक साल भर्खर यो मन्दिरको लागि शहीद जिउँदो शहीद भएर बाँचेको छु।
यो बाघहरू बनाउनु भयो अगाडि सिंह,
हेर्नुहुन्छ सर, त्यही मन्दिर ट्रस्ट लगाउँदाखेरि 81 पछिबाट इँटाले प्रहार गरिदियो, मारेर नै फालिदिनु भएको थियो।
के भयो त्यसो टाउको?
तर यो शक्तिपीठ माताको महिमा यति अपरम्पार छ कि मलाई बचाएर माताले नै राख्नु भएको छ
हेर्नुहोस् उहाँको टाउको यस्तो
यो ट्रस्ट लगाउँदाखेरि।
परेबाट देखिन्छ।
हजुर, जिउँदो शहीद भएर बाँच्नु भएको छ अहिले सर। यो माता साक्षात शक्तिपीठ हो, त्यही भएर मलाई बचाउनु भएको छ।
कसले प्रहार गरेछ त्यसरी?
यो पुरुषोत्तम भन्ने केशव झा,
किन?
त्यही उसले खाइपाई सधैँ लुट्ने गर्थ्यो पहिला, त्यो बाँडफाँड सधैँ गर्थ्यो। म यो विकास चाहिँ नहोस् यहाँ, हामी नै सधैँ हाम्रो कुल देवता हो भनेर भन्दै थियो। त्यही भएर अब सबै स्थानीय सरकार र स्थानीय सबै मिलेर यो मन्दिरलाई व्यवस्थित गर्न खोज्यो, ट्रस्ट लगाइदियो, त्यही कारणले
दुःखद कुरा पो रहेछ त। तपाईँलाई त जिन्दगीभरिको चिनो पो बनाइदियो।
हजुर बर्बादै नै भइसक्यो, हामी अपाहिज जिन्दगी बाँचेको छु,
त्यसले तपाईँको स्वतन्त्र शक्ति अथवा केही त भएको छैन नि, टाउको त खर्लप्पै गएको छ भित्र।
पुरै खत्तम छ हजुर। त्यही भएर सेवामा लाग्नु भएको छ, त्यही भएर बाँच्नु भएको छ हजुर,
सोनामाईले तपाईँलाई बचाउनु भयो,
बचाउनु भएको छ।
बाँचुन्जेल अब सहयोग गर्नु, सेवा गर्नुहुन्छ।
तयार छु, मेरो प्राण जहिलेसम्म यो पृथ्वीमा रहन्छ भने हामी मातालाई सेवा गर्न तत्पर तयार छौँ, निस्वार्थ।
मन्दिर के स्थापना कहिया भेलै, कते साल में भेलै, कते अहाँके कुछ पता है?
ये स्थापना तो अपने के 200 वर्ष से पहले का स्थापित है।
200 वर्ष पहिले भेलै,
जी। ये अपने के 200 वर्ष पहले से स्थापित है। ये मंदिर अहाँ के 2018 साल में बनल छै।
18 साल में
जी। ऐसे छोटा मंदिर छलै से ई अखन के मंदिर छै 10 साल पहले तैयारी भेल है। ई अभी एतेक ई जे देख रहल छी 2 साल भीतर के चीज है।
2 साल भीतर के चीज।
जी।
कि 2 साल के भीतर में के कह देलकै, के का बजट से भेलै?
ई सब अपने माई को पोखरी में नाग बनल है, सब अपने माया स्थान के खुदे मंदिर के बजट से है। वो अपने के प्रदेश के बजट से है, वो अगाड़ी के मंत्रालय के बजट छल, ई नगर के बजट है। एना सब बजट सब आबि रहल छै धीरे धीरे।
गेट दातालाई बनाउनु भएको छ।
ई गेट जे भेल छै अपने के निजी कोनो दाता राजू
यो कमलासा बस्ने राजु इन्जिनियर साहब आफ्नो निजी लगानी
राजू इंजीनियर, राजू यादव।
ई मंदिर के आमदनी कतेक होइ छै?
आ मंदिर के आमदनी तऽ अखनी तऽ अकाउंट तऽ नहिए भेल छलैया।
न दोसर तेसर सालको भेल होतै।
आ ई दोसर साल 2 साल से तऽ काउंट भऽ रहल छै।
चालु
ई साल भर से एहि साल में कते जमा भेलैया?
अहिलेसम्म सब 5-7 लाख रुपियाँ 7 महिनामा।
ए 7 महिनामा यी त बेसी जन भेलै नि, यी त बेसी जन भेलै मान्छे।
हजुर हजुर,
आश्विन से लेके अपने के अखनी तक ला 7 लाख के रुपया जमा भेलैया एहि साल में।
हाराहारीमा छ। त्यो विकास यसैबाट फेरि त्यो शिवलिङ्ग स्थापना बनेको छ नि, पहिला हामी त 1.5 लाख रुपियाँ खर्च भएको थियो यसो भने मन्दिरको कोषबाट।
ऐसे सबसे बेसी आमदनी त दसैँ के बेर में हो।
दसैँ के बेर में विशेष से विशेष आमदनी दसैँ के बेर में, औरो दिन में अनलिमिट, कहियो 1000, कहियो 500, कहियो 5000।
कते चढ़ौना चढ़ै छै यही दसैँ के बेर में?
दसैँ के बेर में सब 1100-1200 खसी चढ़ि गेल, 100-150 पाड़ा चढ़ि गेल,
आरो
आरो लड्डू पान प्रसाद साया साड़ी ब्लाउज इएह सब।
साल में कते चढ़ौना चढ़ै छै?
कोनो ठेकान
अब एक त अनुमानित 1000 के ऊपरी जाने दियो।
अनुमानित साल में दसैँ के लगाएको
दसैँ लगा 2000 2000 ना होइ छै, बेसी न होइ छै।
500 900 तक
2000 2500 के मोटामोटी।
दसैँ में कथी लगै छै मेला?
दसैँ नौ दुर्गा कह के देवी मंदिर छै, शक्तिपीठ। आई माटि के मूर्ति से सब पर दुर्गा पूजा कहाबऽ लगली है। ई आई से न 200 वर्ष पहिले से मेला लगै छै। ई केकरो लगाबऽ से लागऽ वाला नहीं छै, न केकरो तोड़ऽ से तोड़ऽ वाला छै। ई अपने आप माता अपन प्रकोप चला के लगेने छै।
ई भूत लागल सब
ई सब माई छोड़बै छै, जी।
माई छोड़बै छै पहिले से कम भेल कहै छै आदमी सब।
अब कम ना हो तऽ गाँव गाँव भक्ता आबि जाइ छै, चुनफुको भक्ता सब घरे घर जाके 10,000 लै छै तऽ भूत छुटै छै।
पहिले एना रहै छै, गाड़ी घोड़ा न रहलै, आब गाड़ी घोड़ा आइ अबै छै, चलि जाइ छै, भीड़ न लगै।
आ ये मंगनीय इलाज होइ छै। अब भक्त से गाँव गाँव घरे घरे जाय लगलै ना, तऽ ये तऽ कम हेबे करतै ना।
ना अबै छै,
ओहो भक्ता फेर ठीक भेला पर अबै छै माइये लग।
सुविधा के कारण अबै छै आदमी आ डेली चलि जाइ छै, तखनिये चलि जाइ छै ओकरा।
काल्हि 10टा भक्ता ना आयल छलै सब यात्री के लेके।
यहाँ पहिला सर, पहिला गाडीको साधन थिएन, त्यही भएर त्यो मान्छे खुट्टाले हिँडेर आउँथ्यो। अनि हाम्रो सिमानमा आउँदाखेरि नै उफ्रिने, जसलाई भूत प्रेत लाग्छ त्यो आफै उफ्रिन थाल्छ। अब गाडीले आउँदाखेरि यो कम्पाउन्ड वालभित्र प्रवेश गर्दा जसलाई भूत प्रेत लागेछ भने त्यो खुट्टामा आफै उफ्रिन्छ, फेरि कसैले ठिक गर्नु पर्दैन, माताले स्वयं ठिक पारेर पठाइदिन्छ। यो राजदेवीको खुट्टा हो, यो मनसाराम हो, रात 24 घन्टा बलिरहन्छ, त्यो धुनी जलिरहन्छ।
यहाँ
यो यस हुन्, यो धुनी 24 घन्टा धुनी जलिरहन्छ। जति दाउरा जालेपछि त्यो खरानीले भर्दैन कहिले पनि। यो प्रमाणित हो अहिले कलयुगमा। जति दाउरा त्यसमा जलाइदिए पनि त्यो खरानीले भर्दैन।
जति दाउरा हाले पनि यो खरानीले नभरिने।
हजुर
यो अखण्ड
अखण्ड 24 घन्टा
अखण्ड आगो यसलाई अथवा अखण्ड धुनी यसलाई भनौँ। जति दाउरा हाले पनि यो कहिले यो नभरिने र अखण्ड धुनी,
नभरिने अखण्ड धुना जल्दै रहन्छ।
यहाँको मान्छेहरू यो स्थानीयहरू भन्छन् यो कहिले जति दाउरा हाले पनि खरानी नभरिने भयो,
हामीले त बुझेकै छैन, उहे बुझाइ जे बुझाइ छै हम भन्दै छियै हम की करै छी
भन्ने मान्यता रहेको छ।